भक्तपुरमा अब विश्वविद्यालयका लागि आन्दोलन गर्छौँ होइन, 5 वर्षभित्र भक्तपुरमा विश्वविद्यालय आउँछ, वीर अस्पताल आउँछ, बाहेक अरू तपाईँले म 5 वर्षमा यी यी चिज आरम्भ गर्छु या यी यी चिज गरिसक्छु के के छन्?
आउँछ, आउँछ।
किनभने बाचापत्रमा भनेका या घोषणापत्रमा भनेका सबै चिज पुरा गर्नै पर्छ, किन गरिनस् भनेर तपाईँको सोसल अडिट गर्ने होइन।
हजुर,
तर तपाईँले केही यस्ता चिज भन्नुहोस् जो तपाईँ गर्न सक्नुहुन्छ अब, र गर्नु भएन भने तपाईँलाई फेरि यही ल्याएर मैले केरकार गर्नुपर्छ।
यी दुईवटा कुरा हजुरले भनिसकेको कुरा म दोहोऱ्याउन चाहदिनँ। तेस्रो कुरा भनेको मैले स्पष्ट रूपमा चुनाव अगाडि पनि भनेको छु, भक्तपुरको एउटा औद्योगिक क्षेत्र छ, सानो औद्योगिक क्षेत्र, त्यसलाई हामीले स्थानीय क्राफ्ट भिलेजको रूपमा डेभलप गर्नुपर्छ भनेर भनेका छौँ। त्यो क्राफ्ट भिलेजको अवधारणालाई
भक्तपुरको औद्योगिक क्षेत्रलाई अब हामी क्राफ्ट भिलेजको रूपमा
क्राफ्ट भिलेजको रूपमा त्यसलाई विकास गरेर
कहिलेबाट सुरु हुन्छ यो काम?
यो काम अब
तपाईँसँग बजेट हुँदैन है, किनभने सङ्घीय सांसदसँग बजेट हुँदैन अहिले।
हजुर हो, तर सरकारको स्रोतहरूलाई पहिचान गरेर हामीले औद्योगिक विकास प्राधिकरणको मार्फत यो कामहरू गर्न सक्छौँ। र भक्तपुरमा यो सानो उद्योग क्षेत्रमा हामीसँग त्यो स्रोतहरू साधनहरू उपलब्ध छन्। स्थानीय मौलिक उत्पादनहरूलाई त्यहाँ उत्पादन गरेर स्थानीयलाई रोजगारी दिन सकिने वातावरण हामी सिर्जना गर्नेछौँ यो 5 वर्षभित्र नै। अर्को कुरा भनेको भक्तपुरमा यो पर्यटनलाई दिगो बनाउनको लागि र स्थानीयहरूलाई त्यसबाट आय आर्जन गर्नको लागि चाहिँ पर्यटनबाट चाहिँ हामीले स्थानीयको जनस्तरको यो आर्थिक अवस्था उकास्नको लागि चाहिँ हामी पर्यटनलाई चाहिँ दिगो पर्यटनको रूपमा यो नाइट टुरिज्मलाई डेभलप गर्ने भनेका छौँ।
ओके, त्यो होमस्टे हुनसक्छ,
स्थानीय होमस्टे हुनसक्छ, मौलिक त्यहाँको बाजागाजा लगायत मौलिक संस्कृतिलाई संरक्षण गर्ने, देवी डान्सहरूलाई प्रोत्साहन गर्ने आदि इत्यादि हामी प्रोत्साहन गरेर त्यो प्रवर्धन गर्न सक्छौँ। यसमा स्थानीय तह चाहिँदैन, त्यो अहिले हालको स्थितिबाट नै हामीले यसलाई बढाउन सक्छौँ।
त्यसलाई धेरै बजेट चाहिँदैन।
र क्षमता बढ्दै जाँदाखेरि त्यहाँका होटल व्यवसायहरू, होमस्टेहरूले आफ्नो क्षमता पनि बढाउँदै जान्छन्, यसमा अटोमेटिकली हुने कुराहरू। र यसमा चाहिँ स्थानीय सरकारहरूको यत्तिकै सहयोग चाहिन्छ, प्रदेश सरकारको उत्तिकै सहयोग चाहिन्छ।
उहाँहरूले सहयोग गर्नुहुन्छ त तपाईँलाई?
यी सम्भावनाहरू आफू बन्ने र आफ्ना जनताले खुसी बनाउने काममा सबैले सहयोग गर्छन् भन्ने मलाई विश्वास छ।